आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी टीन, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। God bless you.
Hallelujah! Praise the Lord! हाँ, यीशु का नाम सबसे ऊंचा है और हम गाएंगे, जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। जिस नाम में मुक्ति, शक्ति है, शांति है, सब कुछ है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम, यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। बीमारी से, गरीबी से, हर शाप से है छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। हर बीमारी से, गरीबी से, श्रापों से यीशु का नाम छुड़ाता है। बीमारी से, गरीबी से, हर श्राप से है छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु, यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु मसीह की, यीशु मसीह की, हालेलुया।
हालेलुया, परमेश्वरलाई महिमा होस्। अनि आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। हामी तपाईँहरूलाई स्वागत गर्छौँ र हामी सुरुको प्रार्थना गरेर आजको अनलाइन सेवा सङ्गतिलाई सुरुवात गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरसँग अगुवाई माग्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। सर्वोच्चमा विराजमान हुनुभएका हाम्रा परमेश्वर पिता, हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा बिन्ती गर्छौँ र तपाईँलाई महिमा, आदर, भक्ति, इज्जत चढाउँछौँ। तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ। यस घडीमा विशेष गरी प्रभु हामी तपाईँको उपस्थिति चाहन्छौँ, तपाईँ परमेश्वरको सहायता चाहन्छौँ। हे पवित्र आत्मा परमेश्वर, हाम्रो सल्लाहकार, हामीलाई शक्ति दिने, हामीलाई सामर्थ्य दिनुहुने, हामीलाई ज्ञान र बुद्धि दिनुहुने पवित्र आत्मा तपाईँले सिकाउनुहोस्। यस घडीमा हामी तपाईँ परमेश्वरको महिमाको खातिर यस अनलाइन सेवा सङ्गतिलाई सुरुवात गर्दैछौँ। हे परमेश्वर, फेरि पनि प्रभु आजको दिनमा तपाईँको अगुवाई, तपाईँको सहायता हाम्रो जीवनमा दिनुहोस्। अनि जति पनि आज अनलाइन सेवा सङ्गतिमा सहभागिता हुनेछन् प्रभु, प्रत्येकको जीवनमा तपाईँले अचम्मको काम गर्नुहोस् र आशिषमय जीवनहरू बिताउन सकौँ र सक्रिय रूपमा तपाईँमा इमान्दारी भएर समर्पित भएर हामी अगाडि बढ्न सकौँ र तपाईँको राज्यलाई विस्तार गर्न सकौँ भन्ने प्रार्थना चढाउँछौँ। धन्यवाद। आजको जति पनि क्रियाकलाप गर्छौँ सम्पूर्णमा तपाईँको सहायता रहेको होस् भन्दै सुरुवातको प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको विषयमा आइसकेका छौँ। हामी प्रार्थना गर्नुभन्दा अगाडि म केही पद पढ्न चाहन्छु। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदले भन्दछ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। त्यसै गरेर दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 3 र 4 पदले यसरी भन्छ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याएको छ। हामी आत्मामा गहिरिएर सारा विश्वको भरको मानिसहरूको लागि प्रार्थना गर्नेछौँ ताकि उनीहरूको हृदय सुसमाचारलाई चाहिँ ग्रहण गर्न सकोस् र उनीहरूको हृदयमा चाहिँ सत्यको ज्ञानहरू आउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सम्पूर्ण मानिसहरूको लागि, सारा विश्वमा भएका मानिसहरूको लागि प्रार्थना गर्नेछौँ ताकि उनीहरूको हृदय चाहिँ खुल्न सकेको होस्, उनीहरूको हृदयमा चाहिँ परमेश्वरको प्रकाश आउन सकेको होस्, त्यो वचनलाई चाहिँ ग्रहण गर्न सकेका हुन्, त्यो सत्यतालाई थाहा गर्न सकेन भने प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको वचन हामीलाई प्रकाश दिनुभयो, जुन प्रकाशले आज हामीलाई एउटा सत्यतामा ल्याएको छ, एउटा सत्यको ज्ञानमा ल्याएको छ। तपाईँ जीवित परमेश्वरसँग हामी जोडिएका छौँ र आज प्रभु धेरै मानिसहरूको समझ चाहिँ अन्धकारको शक्तिले अन्धो तुल्याएको छ र सारा विश्वभरका मानिसहरू अन्धकारमा छन्। प्रभु हामी प्रार्थना गर्छौँ यो घडीमा कि ती मानिसहरूको हृदयलाई प्रभु तपाईले खोलिदिनुहोस्। हामी प्रार्थना गर्छौँ, हामी घोषणा गर्छौँ प्रभु, अन्धकारको शक्तिले त्यो घुम्टोले ढाकिएका सबै बन्धनहरूलाई हामी तोड्दछौँ येशू ख्रीष्टको नाउँमा, हामी नष्ट गर्दछौँ अनि हामी खोल्दछौँ प्रभु। सबै मानिसहरूको प्रभु आत्मिक आँखालाई हामी खोल्दछौँ ताकि त्यो सत्यको ज्ञानलाई चाहिँ बुझ्न सकेका हुन्, तपाईँको जीवित वचनलाई चाहिँ बुझ्न सकेका हुन्। यो सारा विश्वले चाहिँ यो सुसन्देशलाई चाहिँ ग्रहण गर्न सकेको होस्, उनको हृदयमा चाहिँ तपाईँको वचनले बास गर्न सकेको होस् अनि हामी बिन्ती गर्दछौँ ताकि सारा संसार प्रभु तपाईँको सुसमाचार सुनिकन प्रभु त्यो सत्यको ज्ञानमा आउन सकेको होस् अनि त्यो सत्यतामा आउन सकेको होस् अनि हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वर सबै कुरा जान्नुहुने परमेश्वर, सबै कुरा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ येशू ख्रीष्टको नाममा हामी यी बिन्ती प्रार्थना गर्छौँ कि प्रभु आज तपाईँको प्रत्येक छोराछोरीले प्रार्थना गर्दैछौँ कि प्रभु सारा विश्वले उद्धार पाउनुपर्छ, सबैले यो सत्यको ज्ञान पाउनुपर्छ अनि उनीहरूले प्रभु साँच्चै आफ्नो हृदयमा तपाईँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सकेका निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। सबै अन्तर्बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, त्यसै गरेर हामी अर्को प्रार्थनाको विषयतिर जानेछौँ। अनि यहाँनिर केही पद पढ्न चाहन्छु। लेवीको पुस्तक 26 को यहाँनिर 6 र 7 पदले यसरी भन्दछ, म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैनन्। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन। तिमीहरूले आफ्नो शत्रुहरूलाई खेदेर तरवारले सोतर पार्नेछौ। शान्तिले सारा देशमा शासन गरेको होस् भनी हामी प्रार्थना गर्छौँ। हामी घोषणा गर्छौँ कि त्यो शैतानको काम जसद्वारा सहर, राज्य, देशमा छल र विनाश हुन्छ, त्यो चाहिँ बेकार हुँदैछ। येशूको नाउँमा देशमा केवल परमेश्वरको उद्देश्य नै खडा हुनेछ र भनी हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ कि सबै शैतानले ल्याएका प्रत्येक देशमा ल्याएका यी सबै कुराहरू नष्ट भएर जानेछ र परमेश्वरको उद्देश्य चाहिँ पुरा हुनेछ, उहाँको राज्य विस्तार हुनेछ भनेर हामी प्रार्थना गर्नेछौँ, ताकि सारा विश्वभरिमा प्रत्येक देशहरूमा चाहिँ शान्ति स्थापना हुन सकेको छ भने हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँसँग बिन्ती गर्छौँ, तपाईँ शान्तिदाता हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ। प्रभु, यो संसार साँच्चै नै आज अन्धकारको प्रभु युक्तिमा चलेको कारणले गर्दाखेरि प्रभु सारा संसार नै गोलमाल भइरहेको छ। प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, यो घडी शैतानका सबै बन्धनहरू, त्यसका युक्तिहरू, त्यसका रणनीतिहरूलाई हामी भत्काउँदछौँ, तोड्दछौँ। अनि प्रभु, हामी फेरि पनि तपाईँसँग जोडिँदै हामी प्रार्थना गर्छौँ कि प्रभु साँच्चै नै प्रत्येक देशमा, प्रत्येक ठाउँहरूमा प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यको काम चाहिँ तीव्र रूपमा फैलिन सकेको होस् र तपाईँ परमेश्वरको आत्माले हरेक देशमा चाहिँ काम गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ, ताकि प्रभु हरेक देशमा चाहिँ शान्ति स्थापना हुन सकेको होस् प्रभु, अनि शैतानका युक्तिहरू सबै विफल भएको होस् प्रभु। हरेक देशमा प्रभु त्यहाँनिर जहाँनिर उसले गोलमाल मचाएको छ, जहाँनिर उसले चाहिँ विभिन्न युक्तिहरू रचना गरेको छ, त्यसका सबै रणनीतिहरूलाई हामी येशू ख्रीष्टको नाउँमा विफल भएको घोषणा गर्छौँ र तपाईँ परमेश्वरको उद्देश्य हरेक राष्ट्र राष्ट्रहरूमा चाहिँ पुरा भएको हामी घोषणा गर्दछौँ प्रभु। एक राष्ट्रबाट अर्को राष्ट्रमा तपाईँ परमेश्वरको उद्देश्य प्रभु पुरा गर्दै तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुहोस् भनी प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद दिन्छौँ तपाईँ स्वर्गीय पितालाई महिमा आदर भक्ति चढाउँदै यो अन्तर्विन्ती प्रार्थना चढाउँछौँ तपाईँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद।
ओ महिमामय परमेश्वर, ओ अहात्री एकरी इला रहा, तेरी हम स्तुति करते हैं। तू महान है, हाँ तू महान है। ओ रबा, हृदय की गहराई से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से। हे यीशु, तू ही है, तू ही है हमारा प्रभु। ओ यीशु, तू ही है, हाँ तू है हमारा प्रभु। महिमा हो तेरी, महिमा हो तेरी, ओ महिमा हो तेरी, यीशु महिमा हो तेरी। हाँ यीशु, ओ यीशु, हाँ तू है प्रभु यीशु, तू ही है, हाँ तू ही है हमारा प्रभु। आत्मा और सच्चाइयों से हाथों को उठाकर उसकी आराधना कीजिए। जहाँ कहीं आप हैं, तेरी आराधना करें हम। ऊंचा और ऊंचा, सबसे ऊंचा रहे तेरा नाम। ऊंचा और ऊंचा, सबसे ऊंचा रहे तेरा नाम। तेरी महिमा, महिमा हो तेरी, ओ यीशु, महिमा हो तेरी, ओ महिमा हो तेरी, यीशु, महिमा हो तेरी। हाँ यीशु, तू ही है, तू ही है हमारा प्रभु। यीशु, तू ही है, तू ही है हमारा प्रभु। ओ यीशु, केवल तू ही है, तू हमारा प्रभु है। ओ धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको, र आजको हाम्रो शीर्षक रहेको छ उहाँको अतुलनीय प्रेम। हालेलुया। किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। मर्कुस 5 अध्यायको 27 देखि 29 पद। हाम्रो पवित्र शास्त्रको मुख्य पद रगत बग्ने समस्या भएको महिलाको प्रेरणादायक कथाको एक हिस्सा हो, जसले एक चमत्कारको लागि एउटा ठुलो भिडको बीचमा उनले येशूलाई छुने कठोर प्रयत्न गरी। अशुद्ध महिलाले उहाँको सहमति बिना उहाँलाई छोयो भनेर येशू कराउनु भएन। त्यस समय याद गर्नुहोस्, मोशाको व्यवस्था अन्तर्गत यस्तो महिला सार्वजनिक स्थानमा आउनु, अरू व्यक्तिहरूसँग एक्लै सम्पर्क राख्नु गैर कानुनी थियो, किनभने उनलाई अशुद्ध बनाउँदै उनको रगत बगिरहेको थियो। तर येशू प्रेमिलो र अनुग्रही भएर त्यो महिलालाई ठुलो प्रेमले सम्बोधन गर्नुभयो। उहाँले भने, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। लुका 8 अध्यायको 48 पद। गुरुले यस महिलालाई गर्नुभएको दयालु स्वभावको बारेमा सोच्नुहोस्। उहाँको प्रेम मानव समझबाट टाढा छ। यो अप्रमाणित र दिव्य छ। साथै उहाँले कसरी आफ्नो दिनमा कुष्ठरोगीहरूलाई निको पार्नुभयो भनी विचार गर्नुहोस्। लुका 5 अध्यायले उहाँले कसरी एउटा कुष्ठरोगीलाई छुनुभयो र निको पार्नुभयो भनी बयान गर्दछ। बाइबलले भन्छ, जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो तब कुष्ठरोगले भरिएको एकजना मानिसले येशूलाई देखेर उहाँका चरणमा घोप्टो परी बिन्ती गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। उहाँले हात पसारेर म इच्छा गर्दछु, तिमी निको होइजाऊ भन्दै त्यसलाई छुनुभयो र तुरुन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो। लुका 5 अध्यायको 12 देखि 14 पद। गुरुजु सङ्क्रमित मानिससँग सम्पर्क बनाउनु भएर आफै सङ्क्रमित हुनु भएन, बरु उहाँले सङ्क्रमण निको पार्नुभयो। यो त्यस्तो प्रकारको व्यक्ति हो जुन तपाईँले अनुकरण गर्नुपर्छ। यो अनुसरण गर्ने उदाहरण हो तिनीहरूमा जसले तपाईँलाई भाइरस र सङ्क्रमणबाट लुक्न सल्लाह दिन्छन्, जसको लागि येशूले हामीलाई निको पार्ने शक्ति दिनुभयो। उहाँले लुका 10 अध्यायको 19मा भन्नुभयो, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। म येशूबाट प्रेरित छु र तपाईँ पनि हुनुपर्छ।
उहाँको प्रेमबाट प्रेरित हुनुहोस्। उहाँ आज पनि हामीबाट त्यो गर्न चाहनुहुन्छ जुन उहाँको दिनमा टुक्रिएको मानवताका घृणितहरूलाई मायालुपूर्वक छुनुभएको थियो। यसबाट प्रेरित हुनुहोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता, तपाईँको प्रेमको प्रकृतिको लागि धन्यवाद। प्यारो पिता, तपाईँको प्रेमको प्रकृतिको लागि धेरै धेरै धन्यवाद, जुन पूर्ण रूपमा अभिव्यक्त भएको छ र म मार्फत प्रदर्शन गर्नुभएको छ। म आज तपाईँको प्रेम र ईश्वरीय उपस्थिति बिरामी, थकित र अति नै भारमा रहेकाहरूको लागि प्रकट गर्दछु, किनभने म प्रेमको मरुधान्य हुँ। म दुखित भएकाहरूलाई राहत, सहजता, स्फूर्ति, मनोरञ्जन र आशिषको प्रवाह हुँ। येशूको नाउँमा आमेन। थप अध्ययनका लागि तपाईँहरूले यूहन्ना 15 अध्यायको 13 पद र फिलिपी 1 अध्यायको 9 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्।
Praise the Lord. इनका नाम पूनम जायसवाल है। ये जौनपुर उत्तर प्रदेश की रहने वाली है और इनकी गवाही है कि इनके पति की गवाही है। इनके पति पिछले कई सालों से इन लोगों का ख्याल नहीं रखते थे, इन्हें मानते नहीं थे, मतलब इन लोगों का ख्याल नहीं रखते थे, खर्चा नहीं देते थे, कुछ नहीं करते थे और इनके मायके वाले सब संभालते थे, सब खर्चा देखते थे। और जब इन्होंने एक बहन से सुसमाचार सुना प्रभु के विषय में, तो ये प्रार्थना में आने लगी और ऑनलाइन प्रेयर देखने लगी और पास्टर आइजैक घोषणा बोल रहे थे, प्रार्थना कर रहे थे। इन्होंने विश्वास किया और माना कि पति हमारे साथ है और हमारा ख्याल रखेंगे। तो जैसे पास्टर प्रार्थना किया, इन्होंने ग्रहण किया और मान ली कि हमारे पति मानेंगे, और वैसे ही हुआ इनके साथ। इनके पति अभी मानते हैं, इनका ख्याल रखते हैं बहुत अच्छे से, ये खुश हैं, उत्साहित हैं, इसलिए परमेश्वर को धन्यवाद दे रही हैं और धन्यवाद दे रही हैं पास्टर आइजैक सर का। Thank you sir.
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
हालेलुया। चारों दिशाएं खुल गई हैं और कहीं पे भी कोई बंधन नहीं। हमको आजादी मिली है यीशु में। हम मिलके उसकी महिमा करेंगे, उसका सजदा करेंगे। हे, वो महिमा के योग्य प्रभु है। आहा, खुल गए हैं चारों दिशाएं, अब नहीं है बंधन कोई कहीं। चर्च को मिलने से ना रोकेगा कोई, हिम्मत है किसी में ऐसा कोई नहीं। मिलके कर महिमा हम सजदा रब की, हमको है यीशु में ये आजादी, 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 आजादी है मिली यीशु में। आजादी, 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 आजादी है शैतान ना रोक सकता ना कभी रोक पाया, यीशु ने मेरे उसको क्रूस पे हराया। चर्च तो आग से भी है बाहर निकला, शेरों के मुंह को भी है बंद किया। शैतान ना रोक सकता ना कभी रोक पाया, यीशु ने मेरे उसको क्रूस पे हराया। चर्च तो आग से भी है बाहर निकला, शेरों के मुंह को भी है बंद किया। आजादी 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 है मिली यीशु में। आजादी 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 है मिली यीशु में। आजादी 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 है मिली यीशु में। आजादी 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 है मिली यीशु में। वचन के खिलाफ जो कोई भी आएगा, मसीह आगे बढ़ जाएगा। हे वचन के विरोध में अगर आएगा कोई, हर नियम तोड़ के बढ़ जाएगा मसीह। जान लो मौत को हरा चुका मसीह, मौत की चर्च पर कोई ताकत नहीं। वचन के विरोध में अगर आएगा कोई, हर नियम तोड़ के बढ़ जाएगा मसीह। जान लो मौत को हरा चुका मसीह, मौत की चर्च पर कोई ताकत नहीं। आजादी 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 है मिली यीशु में। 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 आजादी है मेरे यीशु में, यीशु में। हमको यीशु में आजादी मिली। Hallelujah, praise Lord.
Litra ka satele entra la Rishatila al ante le baha lintra la hita la gadare shatele etali dara la baha antra la hita la bade litra ka shatole entra la bada la baha ondre le shatili baha.
प्रार्थना गर्नुहोस्।
Oh hallelujah.
ओ हालेलुया। ओ परमेश्वर, तपाईँ सबैभन्दा महान हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन। तपाईँले सारा सृष्टिको रचना गर्नुभएको छ। विश्वको सम्पूर्ण देश तपाईँको हो। हामी तपाईँको हातको रचनाहरू हौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद यो महान सम्मानको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। यो समयको लागि धन्यवाद। हामी भन्दछौँ प्रभु, हामीसँग सुन्नेवाला कान, बुझ्नेवाला हृदय र एउटा जिब्रो छ जसले सधैँ सही बोल्छ। हामी तपाईँको वचनलाई प्रेम, आनन्द र आशा र विश्वास साथ ग्रहण गर्नको लागि तयार छौँ। कि हामी केवल सुन्नेवाला छैनौँ, ग्रहण गर्नेवाला छौँ। यो वचन हामी सम्झनेछौँ।
र यसले हामीभित्र 100 गुणा परिणाम ल्याउनेछ। धन्यवाद दिँदछौँ र यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। Praise the Lord. तपाईँहरूले बस्न सक्नुहुन्छ र येशू ख्रीष्टको लागि जोरसँग ताली बजाउनेछौँ हामी। Praise the Lord. र हाम्रो सन्देश छ जसको सेकेन्ड लास्ट पार्ट हो र हामीले बात सुरु गरेका थियौँ, सधैँ बढ्दै गरेको जीवन। बोल्न सक्नुहुन्छ, सधैँ बढ्दै गरेको जीवन, सधैँ बढ्दै गरेको जीवन। यो सोच्नलाई धेरै धेरै आशिषित कुरा हो कि परमेश्वरले हामीलाई सधैँ बढ्दै गरेको जीवनलाई दिँदै आउनुभएको छ। दुनियाँमा हरेक कुराको मूल्य घट्दै जान्छ। तपाईँले आज कार किन्नुहोस् 5 लाखको, भोलि तपाईँले बेच्न लानुभयो भने तपाईँले 5 लाख पाउनुहुन्न। तपाईँले कपडा आज नयाँ किन्नुभयो, भोलि के हुन्छ त्यो कपडाको? पुरानो। त्यसैले दुनियाँमा, जुन दुनियाँमा हामी जिउँदछौँ, त्यहाँ कुनै पनि कुरा अघि बढेको नजर आउँदैन। यो जुन टपिक छ यो आफैमा एकदम आशिषित छ। तपाईँले आफ्नो दिमागलाई बदल्न सक्नुहोस् यो टपिकले कि सधैँ बढ्दै गरेको जीवन, सधैँ। सोचेर हेर्नुहोस्, दुनियाँको बिल्कुलै विपरीत। Praise the Lord, hallelujah. कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि होइन? जति मानिसहरूको आँखा मजबुत हुन्छन्, जसै जसै उमेर बढ्दछ आँखाको मजबुती कम हुँदै जान्छ मानिसहरूसँग। र परमेश्वरले हामीलाई यस्तो जीवनमा लिएर आउनुभएको छैन। परमेश्वरले हामीलाई सधैँ बढ्दै गरेको जीवनमा ल्याउनु भएको छ। Praise the Lord, hallelujah. र किनकि परमेश्वरले हामीलाई सधैँ बढ्दै गरेको जीवनमा ल्याउनु भएको छ, त्यसैले यो तपाईँको काम हो कि तपाईँ पछि नछुट्नुहोस्। यो जरुरी छैन कि जुन परमेश्वरले चाहनुहुन्छ हाम्रो जीवनमा होस्। यदि हामीले हाम्रो कार्य जान्दैनौँ भने, यदि हामीले हाम्रो रोललाई जान्दैनौँ भने, परमेश्वरले जे पनि गर भने हामीले भन्नुहुन्छ, त्यहाँ हाम्रो एउटा रोल छ। यदि हामीले हाम्रो रोललाई जान्दैनौँ भने जुन काम छ त्यो काम पुरा हुँदैन। जस्तै अहिले विवाह भयो, विवाह गरेपछि बच्चा हुन्छ, त्यहाँ दुवै श्रीमान श्रीमती चाहिन्छ, एक्लै त्यो कुरा हुँदैन। त्यसरी नै परमेश्वरले जब हामीलाई केही गर भनी भन्नुहुन्छ, त्यहाँ हाम्रो एउटा कार्य छ, हाम्रो एउटा रोल छ, हामीले जान्नुपर्छ। जब परमेश्वरले भन्नुभयो सधैँ सधैँ बढ्दै गरेको जीवन, तब तपाईँको पनि आफ्नो मन हुनुपर्छ कि म पछाडि नछुटौँ। तपाईँलाई थाहा छ धेरैजना मानिसहरू जिन्दगीमा पछि छुट्दछन्। तपाईँले भन्नुहोला पास्टर कसरी? तपाईँलाई भन्न सक्छु, धेरैजना मानिसहरू पछाडि छुट्दछन्। जस्तै इक्जाम्पल लिन्छौँ, मान्नुहोस् जब तपाईँ स्कुलमा हुनुहुन्छ र 5 कक्षामा फेल हुनुभयो, तब के हुन्छ? तपाईँ साथीहरू अघि हुन्छन्, तपाईँ कहाँ छुट्नुहुन्छ? पछाडि। एकपल्ट फेरि फेल हुनुभयो, के भयो? एकपल्ट अझ पछाडि जानुभयो। जतिपल्ट तपाईँ फेल हुनुहुन्छ त्यो क्लासमा, त्यतिपल्ट नै तपाईँ पछाडि छुट्दै जानुहुन्छ। तपाईँको साथीहरू, तपाईँको दुनियाँ त्यो हो जोसँग तपाईँ जन्मनुभयो। तपाईँको उमेर 14 वर्षको हो र तपाईँको सबै साथीहरू 14 वर्षको हुनुहुन्छ। यदि उहाँहरू अघि बढिरहनु भएको छ भने अनि तपाईँ अघि बढ्नु भएको छैन भने सत्यता यो हो कि तपाईँ पछाडि जाँदै हुनुहुन्छ। त्यसैले धेरैजना मानिसहरूलाई थाहा हुँदैन कि कहिले उनीहरू पछाडि गइरहेका छन्। उनीहरूलाई लाग्छ कि उनीहरू पछाडि गइरहेको छैन, तर उनीहरू धेरै पछाडि छुटिरहेको हुन्छ। यानि उनीहरूको सम्पर्क आफ्नो साथीहरूसँग सधैँको लागि टुटेको छ। They have been left behind. केही छैन, त्यो त एकपल्ट फेरि पनि म्यानेज हुन सक्छ। स्कुलमा तपाईँ फेल हुनुभयो, त्यो त एकपल्ट पनि फेरि म्यानेज हुन सक्छ। र तपाईँ चर्चमा पछाडि छुट्नुभयो भने तब त्यो म्यानेज हुन सक्दैन। अनि चर्चमा पनि यस्तै हुन्छ। चर्चमा मानिसहरू आउँदछन् तर हरेक सन्डे चाहिँ पछाडि छुट्दछन्। तपाईँले भन्नुहोला पास्टर यस्तो कसरी हुन्छ? किनकि उनीहरूको बाँकी साथीहरूले वचन सिकिरहेका छन् र अगाडि बढिरहेका छन्। उनीहरू मेम्बर जसरी आएका थिए तर अहिले लिडर बनेका छन्। यदि आज उनीहरू सेल लिडर थियो भने भोलि उनीहरू सिनियर सेल लिडर बन्छन्। यदि उनीहरू आज सिनियर सेल लिडर थियो भने उनीहरू पछि पास्टर बन्छन्। तर बाँकी मानिसहरूले सोचेनन् कि यो यति धेरै जरुरी छ। उनीहरूलाई लाग्दै लागेन कि उनीहरू पछाडि छुटेका छन्। यस्तो धेरै कुराहरू छन् मानिसहरूले बुझ्दैनन्। जब हामी भन्दछौँ सधैँ बढ्दै गरेको जीवन, तब तपाईँले मन बनाउनु पर्छ कि तपाईँ परमेश्वरसँग अघि बढ्नुहुन्छ, तपाईँ पछाडि रहनुहुन्न। जब तपाईँले त्यो गर्नुहुन्न जुन परमेश्वरले तपाईँलाई गर्नु भन्नुभएको छ, तब तपाईँले आफूलाई पुरा तरिकाले मौका दिइरहनु भएको छ पछाडि रहनको लागि। तपाईँ चर्च आउन सक्नुहुन्छ, तर वास्तवमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? पछाडि। किनकि तपाईँसँगको साथी के भयो? अघि बढ्नुभयो, उहाँहरू सेल लिडर बन्नुभयो, उहाँहरू पास्टर बन्नुभयो। सोचेर हेर्नुहोस्, एक दिन म पनि चर्चमा मेम्बर थिएँ कि थिएन र आज म सिनियर पास्टर बनेको छु। त्यो सबै साथीहरू कहाँ रह्यो? पछाडि। तपाईँले बुझ्नुभयो कहाँ रह्यो? पछाडि। So be wise.
Be wise. जब हामी भन्दछौँ मण्डलीमा केही गर्नुहोस्, गर्नुहोस्, पछाडि नछुट्नुहोस्। त्यसैले परमेश्वरले हामीलाई सधैँ बढ्दै गरेको जीवनमा बोलाउनु भएको छ। त्यसैले हामी सबैलाई भन्दछौँ आफ्नो सेवकाईलाई गम्भीरतापूर्वक लिनुहोस्, गम्भीरतापूर्वक। यी मानिसहरूको लागि लिडरसिप गम्भीर छैन। उनीहरूलाई लाग्दछ कि लिडरसिप भनेको धेरै कामहरू हो। होइन, यो लिडरसिप भनेको एउटा मौका हो ताकि तपाईँ पछाडि नछुट्नुहोस्। सोचेर हेर्नुहोस् मेरा ती साथीहरू, उहाँहरू धेरै पछाडि छन्, धेरै पछाडि। उनीहरूलाई कसैले पनि चिन्दैनन्, तर पुरा दुनियाँले मलाई चिन्दछ। कसैले उनीहरूलाई चिन्दैनन्, तर यहाँ पुरा दुनियाँले मलाई चिन्दछ। जब मैले उहाँलाई भन्दै थिएँ आउनुहोस् मेहनत गरौँ, उनीहरूले भने होइन, हामीसँग समय छैन। के भयो? म अगाडि बढेँ, उहाँहरू कहाँ पछाडि छुट्नुभयो? पछाडि। त्यसैले आफूले आफूलाई सोध्नुहोस्, तपाईँले आफ्नो दिमागमा भन्नुभएको छ कि तपाईँ अगाडि बढ्नुपर्छ? यदि तपाईँले सचेत रूपमा सोचेर बुझेर अगाडि बढ्ने कोसिस गर्नुहुन्न भने तब तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले एउटा चुनाव गर्नुपर्छ सचेत रूपमा कि म जहाँ छु त्यहाँ रहन सक्दिनँ। अनि तपाईँले केवल एउटा मेम्बर रहेर अगाडि बढ्न सक्नुहुन्न, तपाईँलाई लिडर बन्नुपर्छ। त्यसपछि पनि जब तपाईँ एउटा लिडर हुनुहुन्छ त्यहाँ रहिरहन सक्नुहुन्न, तपाईँलाई एउटा सिनियर लिडर बन्नुपर्छ। अनि फेरि त्यहाँ तपाईँ रोक्नुहुन्न, त्यहाँबाट तपाईँ अझ सिनियर लिडर बन्नुपर्छ। फेरि तपाईँ एक दिन पास्टर बन्नुपर्छ, नत्र भने तपाईँ जिन्दगीमा पछाडि छोडिरहनु भएको छ, तपाईँलाई त्यो थाहै छैन। सो बी वाइज, बुद्धिमान बन्नुहोस्, आफ्नो सेवकाईलाई गम्भीरतापूर्वक लिनुहोस्, जीवनमा पछाडि नछुट्नुहोस्। I cry for people, I said you don't understand. उहाँहरूले बुझ्नु पनि हुन्छ कि जब हामी उहाँलाई लिडर बनाउँदैछौँ, उहाँहरूले आफ्नो लिडरसिपलाई गम्भीरतापूर्वक लिइरहनु भएको छैन, तर उहाँहरूले बुझ्नुभएको छ कि उहाँहरू पछाडि छुट्दै जानुभएको छ। उहाँहरूले बुझ्नुभएको छैन यो कुरा। सत्यता यो हो, उहाँहरू पछाडि छुटिरहनु भएको छ। तपाईँलाई सेल लिडर बनाइयो, तपाईँको सेलमा अझ पनि 5 मान्छेहरू आए, तपाईँ अझ पछाडि छुटिरहनु भएको छ, किनकि तपाईँको बाँकी सेल लिडरहरू अगाडि बढिरहनु भएको छ र तपाईँलाई फरक परिरहेको छैन। जाग्नुहोस्। यही चिजहरू हो जसले आखिरमा अन्तर पैदा गर्दछ। एकअर्कालाई भन्नुहोस्, जाग्नुहोस्, अगाडि बढ्नुहोस्, चर्चमा अगाडि बढ्नुहोस्। जो स्कुलमा फेल हुन्छ ऊ एकपल्ट बाँच्छन्, यदि चर्चमा फेल भयो भने कसरी बाँच्नुहुन्छ तपाईँ? परमेश्वरको जुन चर्चको लागि उद्देश्य छ त्यो धेरै महान छ। सोच्नुहोस्, परमेश्वरले हामीलाई कति धेरै निवेश दिनुभएको छ, परमेश्वरले हामीमाथि कति धेरै भरोसा गरिरहनु भएको छ। तब तपाईँ र म हामी एकअर्कामाथि हात राखेर बस्न सक्दैनौँ। कि होइन, म लिडर बन्दिनँ, तपाईँलाई थाहा छ मेरो जिन्दगीमा कति धेरै चुनौतीहरू छन्, मेरो जागिर छ, मेरो घरवालाहरू छ, म आउन सक्दिनँ। What is this? तपाईँले बुझ्नुभएको छ कि तपाईँ पछाडि छुट्दै हुनुहुन्छ? तपाईँ नै हुनुहुन्छ जसले आफूले आफूलाई धक्का हानेर पछाडि लाँदै हुनुहुन्छ। So important. सोध्नुहोस् हाम्रो स्टाफहरूलाई, केवल इक्जाम्पलको लागि। हिजो साथी थियो उनीहरूको, जो स्टाफ बने, बाँकी के भयो, उहाँहरूको साथीहरू पछाडि छुटे, किनभने अब उनीहरूसँग समय छैन बकवासको कुराहरू गर्नको लागि। सो प्लिज बी वाइज। जुन हामीले तपाईँलाई गर भनेर भनेका छौँ त्यसलाई गर्नुहोस्। यो सबै तपाईँहरूलाई अगाडि बढाउनको लागि हो। हामीमा बुद्धि छ, you are very wise. हामी बुद्धिमान छौँ तब यहाँ खडा छौँ। हामीले मानिसहरूलाई प्रयोग गर्न आउँदैन। परमेश्वरले मलाई त्यो बोलावट दिनुभएको छैन। परमेश्वरले मलाई बोलावट दिनुभयो कि म तपाईँलाई अगाडि बढाउँ, धक्का दिउँ, ताकि तपाईँ त्यो बन्नुहोस् जुन परमेश्वरले बनाउन चाहनुहुन्छ। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ? पछाडि छुट्नु भएको छैन नि? तपाईँ आफ्नै हातमा छ, मेरो हातमा छैन। Praise the Lord. सोचेर हेर्नुहोस्, तपाईँसँग साइकल छ र तपाईँसँग मोटरसाइकल छ र तपाईँले कहीँ जानु छ, तब तपाईँले के युज गर्नुहुन्छ जेनरली? तपाईँसँग तेज पुग्ने सामान छ, तपाईँ किन साइकलमा जानुहुन्छ त? जब परमेश्वरले मलाई अघि बढ्दै गरेको जीवन दिनुभएको छ, तब म अगाडि किन नबढौँ? Praise the Lord. म किन पछाडि रहौँ? Why? But people don't think, they don't think. उहाँहरूसँग समय छ टिभी हेर्ने, यहाँबाट जानेछन् चर्चबाट, बस पिक्चर हेर्नेछन्। दुनियाँले चाहँदैनन् तपाईँको दिमाग प्रयोग गर्नुहोस्। म चाहन्छु तपाईँले गर्नुहोस्। Praise the Lord. Try this. You have to move forward, you have to move forward, you have to press on. तपाईँले दबाब बनाउनुपर्छ र लगातार अगाडि बढ्नु छ, लगातार अगाडि। You cannot be behind. तपाईँ पछाडि रहन सक्नुहुन्न। यो जीवन परमेश्वरले तपाईँलाई दिनुभएको छैन। Praise the Lord. कुनै व्यक्तिले भन्नुभयो, यदि उड्न सक्नुहुन्न भने दौडनुहोस्, यदि दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, यदि हिँड्न पनि सक्नुहुन्न भने रेङ्गनुहोस्, र सुनिश्चित गर्नुहोस् कि हरेक दिन एक कदम अघि बढ्दै हुनुहुन्छ। Praise the Lord. उड्नु त हुने छैन नि, फेरि पनि भन्नुहोस्, यदि उड्न सक्नुहुन्न भने दौडनुहोस्, दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने पल्टनुहोस्। सुनिश्चित गर्नुहोस् कि के गर्नुहोस्, कदम अघि बढ्नुहोस्। That's what life is. That's what life is. सधैँ बढ्दै गरेको जीवन। साथीहरू, हामीले भनेका थियौँ सबैभन्दा पहिला के हो? सधैँ बढ्दै गरेको विश्वास, फेरि सधैँ बढ्दै गरेको अनुग्रह, सधैँ बढ्दै गरेको ज्ञान, चौथो सधैँ बढ्दै गरेको प्रेम। याद छ तपाईँहरूलाई? र पाँचौँ आज हामी सिक्दैछौँ सधैँ बढ्दै गरेको दर्शन। Praise the Lord. र यसमा घुस्नको लागि हामी चौथोबाट सुरु गर्नेछौँ र हामी सुरुवात गर्नेछौँ फिलिपी पहिलो अध्याय 9-10 पद, ताकि हामी पाँचौँमा राम्रोसँग इन्टर गर्न सकौँ। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस्। ओके, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। Praise the Lord. उहाँले के भन्दै हुनुहुन्छ? तपाईँको प्रेमलाई सधैँ बढ्नुपर्छ। परमेश्वरको लागि तपाईँको प्रेम, परमेश्वरको कामहरूको लागि तपाईँको प्रेम, परमेश्वरको मानिसहरूको लागि तपाईँको प्रेम लगातार बढ्दै जाओस्। It's a responsibility. यो तपाईँको उत्तरदायित्व हो, यो तपाईँको जिम्मेदारी हो। फेरि पनि पढ्नेछ, आउनुहोस् 9 देखि। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस्। जहाँ तपाईँको प्रेम छ त्यहाँ रुकेर नबसोस्, तर के हुँदै जाओस्? प्रशस्त हुँदै जाओस्, यहाँसम्म कि तपाईँले उत्तम भन्दा उत्तम कुरा छुट्याउन सक्नुहोस् र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक्नुहोस्। Praise the Lord. So this is a responsibility कि तपाईँको प्रेमले के गरोस्? बढोस्। तपाईँको प्रेम लगातार अघि बढोस्। Praise the Lord. जसले हामी हेर्नेछौँ एमएसजीबाट। यहाँ धेरै सुन्दर लाइनहरू छ केही। MSG 19। So your love is sincere and intelligent. उहाँले भन्दै हुनुहुन्छ कि तपाईँको प्रेम के होस्? गम्भीर, इमान्दार, बुद्धिमान। यो होइन कि जब पास्टर अगाडि खडा हुनुहुन्छ, हो पास्टर म आत्माहरू जित्नेछु, तर घरमा गएर तपाईँ ओछ्यान लाएर सुत्नुभयो। यो तपाईँको प्रेम इमान्दार होइन। इमान्दार प्रेम त्यो हो जुन 24 घन्टा इमान्दार हुन्छ। So your love is sincere and intelligent. तपाईँको प्रेम गम्भीर छ, इमान्दार छ, बुद्धिमान छ। यो होइन कि जबसम्म पास्टरको फोन आएन तबसम्म मिटिङमा तपाईँ आउनु भएन। स्टाफको फोन आयो, आउनुहोस्, क्वायर प्र्याक्टिस छ, होइन, पास्टरको फोन आएपछि मात्रै आउँछु। अब तपाईँको प्रेम अहिले इमान्दार छैन। तपाईँले कसैले भन्न जरुरत छैन कि तपाईँले के गर्नुपर्छ। तपाईँले यो भित्रबाट आफै नै उमार्नुपर्छ, आफै उमार्नुपर्छ। Your love is sincere and intelligent, not sentimental gush. यो होइन कि केवल सेन्टिमेन्टल गस, ओ गर्नेछौँ, ओ गर्नेछौँ, फेरि गर्नु भएन। थाहा छ नि सेन्टिमेन्टल गस, जब मेसेज सुन्यो त ह ह गर्नेछौँ, ह गर्नेछौँ, फेरि गएर सुत्नुभयो। तर यस्तो हुनु हुँदैन प्रेम। Praise the Lord. Beautiful. अर्को लाइन धेरै सुन्दर छ, लिभ अ लभर्स लाइफ। यसको मतलब हो प्रेमीको जीवन जिउनुहोस्। Praise the Lord. पढ्नुहोस्, लेखेको छ त्यहाँ, के लेखेको छैन र? एकअर्कालाई भन्नुहोस् प्रेमीको जीवन जिउनुहोस्। र यसमा हामी कसको प्रेमी हौँ? परमेश्वरका। भनेको छ त्यहाँ, लेखेको छ त्यहाँ, लिभ अ लभर्स लाइफ, एउटा प्रेमीको जीवन जिउनुहोस्, प्रेमीको जीवन। Praise the Lord. तपाईँ हिजो प्रार्थना हुनुहुन्थ्यो भने मैले यो गीत गाउँदै थिएँ यसै कुराको, तिम्रो प्रेममा दिवाना प्रभु, तिम्रो प्रेममा दिवाना प्रभु। That's what it is. What motivates you, it matters. एकअर्कालाई भन्नुहोस् लिभ अ लभर्स लाइफ, भन्नुहोस् प्रेमीको जीवन जिउनुहोस्। र तपाईँ प्रेमी कसको हुनुहुन्छ? उहाँको कामको, उहाँको लोगोसको। Praise the Lord. Circumstances and exemplary. Oh like it. तपाईँले के गर्नुहोस्? ध्यान दिनुहोस्, उदाहरणको जीवन जिउनुहोस्। A life Jesus will be proud of. एउटा जीवन जसमा येशूलाई घमण्ड हुन्छ। Praise the Lord. Hallelujah. एउटा जीवन जसमा येशूलाई घमण्ड। What a life. सोचिरहनुहोस्, एउटा जीवन जसमा येशूलाई के होस्? घमण्ड। Praise the Lord. पढ्नुहोस् वचन, प्रेमीको जीवन जिउनुहोस्। के जिउनुहोस्? कसको जीवन जिउनुहोस्? प्रेमी। When you are in love, when you are in true love, all you want to do, please the master. A life Jesus will be proud of. एउटा जीवन जसमा येशूलाई घमण्ड होस्। Praise the Lord.
तपाईँलाई भन्नुहोस्, एउटा जीवन जसमा येशूलाई घमण्ड होस् नहोस्। हेलो, कुन चाहिँ जीवन होस्? उदाहरणीय। कुन चाहिँ जीवन होस्? उदाहरणीय। तपाईँले पुरा भारतमा छाती ठोकेर भन्न सक्नुहुन्छ, पास्टर आइज तपाईँको पास्टर, तपाईँले बिना शरम भन्न सक्नुहुन्छ। भन्न सक्नुहुन्न र? भन्न सक्नुहुन्छ। शर्म लाग्दैन तपाईँलाई, किनकि मैले त्यस्तो काम गरेको छैन जसले तपाईँलाई लाज लाग्नु परोस्। जुन काम मैले गरेको छु त्यसमा तपाईँलाई के हुन्छ? गर्व। मेरो पास्टर यस्तो हुनुहुन्छ, मेरो पास्टर यस्तो हुनुहुन्छ, मेरो पास्टर यस्तो हुनुहुन्छ। म कुन चाहिँ जीवन जिइरहेको छु? उदाहरणको जीवन। You got to the same. तपाईँले पनि त्यही गर्नुपर्छ। तपाईँले उदाहरणको जीवन जिउनुपर्छ। परमेश्वरको प्रेमी बनेर जिउनुपर्छ। एउटा जीवन जसमा येशूलाई घमण्ड होस्। Praise the Lord. Hallelujah. एकअर्कालाई भन्नुहोस्, एउटा जीवन जसमा येशूलाई घमण्ड होस्। हालेलुया। हुनुहुन्छ के? पक्का हुनुहुन्छ? ओके, पाँचौँ के हो? सधैँ बढ्दै गरेको दर्शन। के हो? सधैँ बढ्दै गरेको दर्शन। सधैँ बढ्दै गरेको दर्शन। जुन मानिसहरू जुन प्रेममा हिँड्दैनन् उनीहरूको दर्शन बढ्दैन। र जसै तपाईँ प्रेममा बढ्न सुरु गर्नुहुन्छ तपाईँको दर्शन पनि बढ्नलाई सुरु हुन्छ। जसै जसै तपाईँ प्रेममा बढ्नुहुन्छ, जब परमेश्वरको लागि, परमेश्वरको चिजहरूको लागि, परमेश्वरको मानिसहरूको लागि तपाईँको प्रेम बढ्दै जान्छ, तपाईँको दर्शन बढ्दै जान्छ। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? हेलो, बुझ्दै हुनुहुन्छ तपाईँहरू? फिलिपी 3 अध्याय 12 पद। पावलले भनेको छन्, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु। उसले के भनेको छ? म रोक्न सक्दिनँ, मेरो दर्शन पहिलादेखि नै बढ्दैछ। Praise the Lord. यो होइन कि अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, मेरो दर्शन के हुन्छ? लगातार बढ्दैछ अथवा सिद्ध भएको छु। मैले यी सबै अघिबाटै प्राप्त गरेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। उसले भन्दैछ कि मलाई पनि कुनै कुराको लागि पक्रिरहनु भएको छ। यहाँ मलाई मेरो आफ्नो इच्छा पुरा गर्नको लागि पक्रिरहेको छैन, लेखेको छ त्यहाँ। ओके, के नाम हो तपाईँको? सुब्रमण्यम, ठिक छ नि होइन? आउनुहोस्, आउनुहोस्, ठिक छ, त्यहीँ खडा हुनुहोस्, ठिक छ, आउनुहोस्, माथि आउनुहोस्। त्यसैले भाइ वचनले के भन्दैछ? मान्नुहोस् म येशू ख्रीष्ट हो र उहाँको हुनुहुन्छ पावल। वचनले के भन्दैछ? र पावलले बोल्दैछ कि म त्यो पदार्थलाई समात्नको लागि, कसको लागि? म त्यो पदार्थको लागि। बोल्नुहोस्, पदार्थ को हुनुहुन्छ? जीवन। म त्यो पदार्थलाई समात्नको लागि दौडन्छु, त्यसलाई समात्नको लागि येशू प्रभुले मलाई पक्रनु भएको छ। त्यसैले तपाईँ यहाँ आफ्नो इच्छा पुरा गर्नको लागि हुनुहुन्न, आफ्नो सपनाको लागि हुनुहुन्न। तपाईँ को हुनुहुन्छ? त्यसलाई समात्नको लागि। जसलाई समात्नको लागि दिमाग कसको मनमा छ? येशूको मनमा। Praise the Lord. सुन्नुहुन्छ तपाईँहरू? तपाईँले त्यो समात्न चाहनुहुन्छ जसलाई येशूले तपाईँलाई पक्रनलाई चाहनुहुन्छ। सुन्नुहुन्छ तपाईँहरू? के मतलब होइन यसको? Thank you. म त्यो पदार्थलाई समात्नको लागि दौडन्छु जसको लागि येशू ख्रीष्टले मलाई पक्रनु भएको छ। परमेश्वरले तपाईँलाई बचाउनु भएको छ केही गर्नको लागि, केवल तपाईँको इच्छाहरू पुरा गर्नको लागि होइन। गाँसबास र कपास त धेरै अगाडि उहाँले सेटल गर्नुभयो, बच्चा भइरहेको थिएन, उहाँले धेरै पहिला सेटल गर्नुभयो। तपाईँको हरेक चुनौतीहरूको सामना प्रभुले पहिल्यै सेटल गर्नुभयो, धेरै पहिले। तपाईँले वचन जान्नुहुन्छ भने अब उहाँले तपाईँलाई के भन्दै हुनुहुन्छ? जुन म पक्रन चाहन्छु, जुन म चाहन्छु तिमीले पक्राउ, तिमीले त्यसलाई पक्र, बाँकी चिजहरू नपक्र। Praise the Lord. सुन्नुहुन्छ तपाईँहरू? दर्शन के हुँदै गइरहेको छ? बढ्दै गइरहेको छ। पहिला तपाईँको दर्शन के थियो? म, मेरो श्रीमती, मेरो बच्चा। तपाईँको दर्शन के भयो? त्यो गर्न जुन परमेश्वरले तपाईँलाई गर्नको लागि बोलाउनु भयो। Praise the Lord, hallelujah. तपाईँको दर्शन के हुँदैछ? बढेको छ। के भएको छ? बढा। 13 पद। भाइ हो, मैले यी सब पक्रिसकेको छु भन्ने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। ग्लोरी। सुन्नुहुन्छ तपाईँहरू? केही मानिसहरू हुन्छन् जसलाई गाडिएको मुर्दाहरू उखाल्नलाई धेरै मजा आउँछ। 1994मा तिमीले मलाई झापो हानेका थियौ, म त भन्दैछु अहिले कति धेरै भइसक्यो, त्यो कुरालाई बिर्स। उनीहरूलाई 1994को झापो अझै पनि याद छ। They can't forget. उनीहरूलाई थाहा छैन त्यो चिजहरू उनीहरूलाई के राखेको छ बाँधेर। पाउललाई यो थाहा थियो, पाउललाई यो थाहा थियो। उसले भन्यो, भाइ हो, मैले यी सब पक्रिसकेको छु भन्ने म ठान्दिनँ। को मतलब हो जुन परमेश्वरले मलाई गर्नको लागि बोलाउनु भएको थियो, मैले त्यसलाई अहिलेसम्म पुरा गरेको छैन, र मलाई थाहा छ त्यसलाई पुरा गर्नको लागि मैले के गर्नुपर्छ। जुन कुराहरू पछाडि छ त्यसलाई मैले छोड्नुपर्छ र के गर्नुपर्छ, अगाडिको कुराहरूप्रति बढ्नुपर्छ। तपाईँले के गर्नुहोस्, पुरानो कुराहरूलाई बिर्सनुहोस्, अगाडिको कुराहरूसँग बढ्नुहोस्। हालेलुया।
जब तपाईँले प्रेम गर्दै हुनुहुन्छ त तपाईँको दर्शन के हुँदैछ? बढ्दैछ। तपाईँ अझ धेरै गर्न चाहनुहुन्छ। हालेलुया। अब तपाईँको दर्शन के हुँदैछ? बढ्दै गइरहेको छ। हेर्नुहोस्, दर्शन बढ्दै गइरहेको छ, दर्शन बढ्दै गइरहेको छ। सुन्दै हुनुहुन्छ तपाईँहरू? तब तपाईँ रोक्नुहुन्न, तपाईँ के गर्नुहुन्छ? लगातार अगाडि बढ्नुहुन्छ, लगातार अघि। रोमी 15 अध्याय 20 पद। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर को नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मेरो राखेको छौ। Hallelujah, praise the Lord, hallelujah. यो वचन मृग खान लागेको शेरको जस्तो छ, ब्युटिफुल। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर त्यसको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। त्यसैले तपाईँ खुसी हुनुहुन्छ। त्यसैले भारतमा तपाईँहरू धेरै खुसी हुनुहुन्छ, किनभने धेरै गल्लीहरू छन् जहाँ धेरैले येशू ख्रीष्टलाई जानेका छैनन्। Praise the Lord, hallelujah. तपाईँले भन्नुहुन्छ, वाह, मेरो मनको उमङ्ग यही हो। जुन गाउँमा चर्च छैन त्यही गाउँमा चर्च बनाऊ, जुन गल्लीमा सेल छैन त्यही सेल बनाऊ, जुन घरमा येशू ख्रीष्ट हुनुहुन्न त्यो सम्पूर्ण घरलाई येशू ख्रीष्टमा परिवर्तन गरौँ। Praise the Lord, hallelujah, hallelujah. That's what it is. र मेरो मनको उमङ्ग यो हो, जहाँ जहाँ ख्रीष्टको नाउँ लिएको छैन त्यहीँ सुसमाचार सुनाऊ। सोच्नुहोस्, मेजीमा हेर्न सक्छौँ यसैलाई। This has been the pioneer work, bringing the message only in those places where Jesus is yet not known and worshipped. यो सुरुवातको काम हो कि म त्यो सन्देशलाई त्यही ठाउँहरूमा लान सकौँ जहाँ येशू ख्रीष्टलाई कसैले पनि चिन्दैन थिए र उहाँको आराधना कसैले पनि गर्दैन थियो। Praise the Lord, hallelujah. सोचेर हेर्नुहोस्, that's your aim. त्यसैले तपाईँलाई हामी जहाँ पनि पठाउँ, तपाईँलाई जङ्गलमा पठायो भने पनि तपाईँले भन्नु सक्नुहुन्छ, जङ्गलमा पनि म चर्च खोल्नेछु। र पास्टरले मलाई पठाउनु भयो, तपाईँले भन्नुहोला यहाँ त कुनै क्रिस्चियन हुनुहुन्न, त्यसैले कसरी सुरु गरौँ? तपाईँ हुनुहुन्छ नि एक्लै, तपाईँ काफी हुनुहुन्छ, त्यसैले हामीले तपाईँलाई त्यहाँ पठाएका छौँ। Praise the Lord, hallelujah. त्यसैले येशू ख्रीष्टको लागि के हुनुहोस्? महत्त्वाकांक्षी। के हुनुहोस्? महत्त्वाकांक्षी। भन्नुहोस्, येशूको लागि महत्त्वाकांक्षी हुनुहोस्, अभिलाषी हुनुहोस्, ठुलो काम गर्ने मन बनाउनुहोस्, अगाडि बढ्नुहोस्। पक्का के बढ्नुहोस्? अगाडि बढ्नुहोस्। अर्को छ छैठौँ, एभर इन्क्रिजिङ मिनिस्ट्री, सधैँ बढ्दै गरेको सेवकाई। Praise the Lord. त्यसैले कहाँबाट आएका छौँ हामी? सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको अनुग्रह, सधैँ बढ्दै गरेको ज्ञान, सधैँ बढ्दै गरेको प्रेम, सधैँ बढ्दै गरेको दर्शन। अब हामी कहाँ आएका छौँ? सधैँ बढ्दै गरेको सेवकाई। हुन्छ, सुरु गर्नेछौँ रोमी 15 अध्याय 20 देखि 23 पद। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मेरो राखेको छु। तपाईँलाई थाहा छ कि तपाईँले घरमा भाँडो पनि माझ्नुहुन्छ भने तपाईँले त्यो बोझलाई सुसमाचार सुनाएर पुरा देशलाई बदल्न सक्नुहुन्छ। कहिले पनि आफूले आफूलाई सानो नसम्झनुहोस्। तपाईँ अटो चलाउनुहुन्छ, तपाईँको अटोमा को बसेको छ भने तपाईँ थाहा पाउनुहुन्न। यसुलाई तपाईँले येशू ख्रीष्टको सुसमाचार सुनाउनु भयो, उसले अघि गएर के गर्छ? त्यसैले तपाईँलाई थाहा छैन तपाईँ घरमा भाँडो माझ्नुहुन्छ, तपाईँ झाडु लगाउनुहुन्छ, तपाईँ सडकमा झाडु लगाउनुहुन्छ, मलाई थाहा छैन तपाईँले के गर्नुहुन्छ। तर मलाई थाहा छ तपाईँ सानो हुनुहुन्न, मलाई थाहा छ तपाईँ बेकार हुनुहुन्न। यदि तपाईँले आफ्नो दर्शनलाई बढाउनु भयो भने प्रेज the lord. किनकि ठुलो मानिसहरूले खाना खान्छन् होइन र? खाँदैनन् र? त्यहीँ जाँदछन्। Praise the Lord. उहाँहरूलाई पनि चिया मनपर्छ, उहाँहरू पनि तपाईँको पसलमा आउँदछन्, आउनुहुन्न र? ठुलो मानिसहरूले पनि कपाल काट्दछन्, जति करोडपति भए पनि उनीहरूले कपाल काट्दछन्। जतिसुकै ठुलो किन नहोस्, उसले घरमा झाडु लगाउनको लागि र भाँडो माझ्नको लागि कोही न कोही चाहिन्छ। त्यसैले तपाईँको भ्यालु त्यो होइन जुनमा तपाईँ गरिरहनु भएको छ, जुन तपाईँले गर्न सक्नुहुन्छ परमेश्वरको राज्यमा। कहिले पनि आफूले आफूलाई सानो नसम्झनुहोस्, कहिल्यै पनि। तपाईँ पेन्टर हुनुहुन्छ, जुन ठुलो ठुलो घरहरूमा तपाईँले पेन्टिङ गर्नुहुन्छ, जुन ठुलो ठुलो बिल्डिङहरूमा तपाईँले पेन्टिङ गर्नुहुन्छ, त्यहाँको सेक्रेटरीलाई, त्यहाँको मेम्बरलाई तपाईँले ऱ्याप्सोडी किन दिन सक्नुहुन्न? जोसँग तपाईँ भेट्नुहुन्छ, जोसँग तपाईँ उठ्नुहुन्छ, बस्नुहुन्छ, के तपाईँले उनीहरूलाई सुसमाचार सुनाउनु भएको थियो? नेक्स्ट। जस्तै यसो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिले भनेको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिले सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। नेक्स्ट। यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरैपल्ट रोकिएको छु। Praise the Lord. Next. तर अब, I love it. तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तिर्सना रहेकोले त्यो पुरा देशहरूमा सुसमाचार सुनाइसकेको कारणले गर्दाखेरि अब उसले भन्यो, मेरो कुनै काम बाँकी छैन, अब म तिमीसँग आउन सक्छु। Praise the Lord. को सेवकाई के भइरहेको थियो? बढिरहेको थियो। के भइरहेको थियो? बढ्दै थियो। पावलको सेवकाई बढ्दै थियो। पावलले यति धेरै सुनायो, यति धेरै सुनायो, यति धेरै सुनायो। Praise the Lord.
सधैँ बढ्दै गरेको सेवकाई। एकअर्कालाई भन्नुहोस्, सधैँ बढ्दै गरेको सेवकाई। प्रेरित दोस्रो अध्याय 41 पद। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। एक दिनमा कति मानिसहरू मिले? 3000 एक दिनमा। अर्को 4:4। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। Praise the Lord. पहिला कति थियो? एक दिनको प्रचारमा कति जिते? 3। अब सेवकाई के भयो? बढ्यो। एक दिनको प्रचारमा कति जित्यो? 5000। सेवकाई के भइरहेको थियो? बढ्दै थियो। तपाईँको सेल तल जान सक्दैन। पास्टर पहिला 14 थियो, अहिले 4 भएको छ। तपाईँले के गरिरहनु भएको छ? सुन्दै हुनुहुन्छ के? तब 10लाई चोरले चोरेर लग्यो। कसरी चोर्न दिनुभयो तपाईँले त्यो 10 आत्माहरूलाई? It has to grow. Praise the Lord. Hallelujah. हेर्नेछौँ 31-32। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। सोच्नु त्यहाँ के भइरहेको छ? त्यो सबैभित्र अब के आएको छ? हिम्मत आएको छ। अर्को, विश्वास गर्नेहरूको समूह सबै एक हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। पहिला कति थियो? 3000। फेरि कति भयो? 5000। अब के बनेको थियो यो? मण्डली। यति धेरै मण्डली जसलाई गन्न सकिँदैन थियो। Praise the Lord, hallelujah. बुझ्दै हुनुहुन्छ तपाईँहरू? 3बाट के भयो? 5। 5बाट के भयो? भिड, मण्डली, जसलाई गर्न के थियो? मुस्किल। They were growing. Praise the Lord. We can do the same. हाम्रो जीवन पनि यस्तो हुन सक्छ। Praise the Lord. 5, 12, 14। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। नेक्स्ट। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। नेक्स्ट। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। Praise the Lord. 3बाट 5, 5बाट मण्डली। अब के भएको थियो? यति धेरै सङ्ख्या हरेक दिन मिलिरहेको थियो जसलाई गर्न गाह्रो थियो। Praise the Lord. र पुरुष र स्त्रीहरू दुवै। नभन्नुहोस् हाम्रो सेलमा केवल बच्चाहरू आउँछन्, हाम्रो सेलमा केवल स्त्रीहरू आउँछन्। म भन्दछु पुरुष कहिले आउँछन्? Praise the Lord. तपाईँको दर्शन के हुँदैछ? बढ्दैछ। हालेलुया। सधैँ बढ्दै गरेको सेवकाई भन्नुहोस्, सधैँ बढ्दै गरेको सेवकाई। 28। हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदेऊ कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ। Praise the Lord, hallelujah. अब उनीहरूको सेवकाई कहाँसम्म पुगेको थियो? पुरा सहरमा पुगेको थियो। पुरा सहरमा, पुरा सहर जसले जान्दथ्यो येशू ख्रीष्टको बारेमा। पुरा सहरले येशू ख्रीष्टको बारेमा जान्दथ्यो। के पुरा सहरले तपाईँद्वारा येशू ख्रीष्टको बारेमा जान्दछ? Praise the Lord. सधैँ बढ्दै गरेको सेवकाई। Praise the Lord. एकअर्कालाई भन्नुहोस्, सधैँ बढ्दै गरेको सेवकाई, सधैँ बढ्दै गरेको सेवकाई। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले हामीले पुरा देशलाई केले भर्नु छ? आफ्नो शिक्षाले भर्नु छ। ग्लोरी, हालेलुया। 6:1। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, भन्नुहोस् चेलाहरूको सङ्ख्या। पहिला के बढ्दै थियो? मेम्बर। अब के बढ्दैछ? चेला। अब केवल मेम्बर रहँदैन, मेम्बर के बन्दै गइरहेको थियो? चेलाहरू। लेखेको छ नि हैन? पहिला के भनिरहेको थियो? मेम्बर। अब के बनेको छ? चेलाहरू। र सेवका के भइरहेको थियो? लगातार बढ्दै थियो। ती दिनमा जब चेलाहरूको सङ्ख्या, अब मानिसहरू बढिरहेको थिएन, के बढ्दै थियो? चेलाहरू। मानिसहरू त बढि नै रहेको थियो, तर मानिसहरू बदल्दै पनि थियो। मानिसहरू मेम्बर बनेको थिएन, उनीहरू के बनेका थिए? लिडर पनि बनिरहेको थियो। Praise the Lord. सेवकाई के हुँदै थियो? बढ्दै थियो। तपाईँको सेलमा केवल मानिसहरू आउँदैनन् जो आएर जाँदछन्, होइन, उनीहरूलाई के भन्नु छ? लिडर। चर्चमा लिडर। चर्चमा लिडरसिप हुँदैन। लिडरसिप कहाँ हुन्छ? सेलमा। यदि तपाईँले बुझ्नुभयो भने एक सेल लिडर पास्टरभन्दा धेरै इम्पोर्टेन्ट छ। जुन तपाईँले गर्न सक्नुहुन्छ त्यो म गर्न सक्दिनँ। म लिडर बनाउन सक्दिनँ किनकि म सेल लिडर होइन, अब म डाइरेक्टर हुँ। लिडरसिप डेभलपमेन्ट कहाँ हुन्छ? सेलमा नै हुन्छ। त्यहीँबाट लिडर पैदा हुन्छ, त्यहीँबाट पार्टनर पैदा हुन्छ, त्यहीँबाट नयाँ पास्टर निस्कन्छ। चर्चबाट निस्कदैन, किनकि चर्च भिड हुन्छ। चर्चमा न मानिसहरूले जान्दछु न त मानिसहरूले मलाई जान्दछन्। कतिजनाले जान्नुहुन्छ? म चिन्छु के, तर पनि कोसिस गर्छु जान्नलाई। तर सेल लिडरमा नै मानिसहरू बढ्दैछ। Praise the Lord.
ती दिनमा जब चेलाहरूको सङ्ख्या धेरै बढ्दै गएको थियो, भन्नुहोस् धेरै बढ्दै गएको, हेलो भन्नुहोस्, धेरै बढ्दै गएको थियो, थोरै होइन धेरै। चेलाहरूको सङ्ख्या, अब मेम्बर होइन, चेलाहरूको सङ्ख्या। 7 पद, परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। सोचेर हेर्नुहोस्, परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। यानि प्रभावशाली मानिसहरूले पनि के हुन लाग्यो? येशू ख्रीष्टलाई विश्वास गर्न लाग्यो। Praise the Lord. दोस्रो धर्महरूको पण्डितले कसलाई मान्न लाग्यो? येशू ख्रीष्टलाई। पुजारीहरूमध्ये धेरै पण्डितहरूको एउटा ठुलो समाज, उनीहरूको सहरमा जुन पण्डित थियो उनीहरूले कसलाई मान्दै थियो? येशू ख्रीष्टलाई। धेरैजनाले, थोरैजनाले होइन। Praise the Lord, hallelujah. सुन्नुहुन्छ तपाईँहरू? प्रेरित 19 अध्याय 8 देखि 10 पद। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। र जब कुनै कुनैलाई हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगी टुरानसको विद्यालयमा बहस गर्न लागे। ब्युटिफुल। चेलाहरूलाई अलग गर्यो। कसलाई अलग गर्यो? यो मेम्बर हो जो सुनेर बहकिन्छन्, चेलाहरू सुनेर बहकिँदैनन्। Praise the Lord. सुन्दै हुनुहुन्छ? देखिरहेको छ यहाँ। जब तपाईँको सेलमा चेलाहरू छैनन्, मेम्बर मात्र छन्, कोही आएर उनीहरूलाई भन्दैछन् भ्याक्सिन लिनुहोस्, भ्याक्सिन लिनुहोस्, लिनेछौँ। यो मेम्बर हो जसले यस्तो गर्छ। चेलाहरू बहकिँदैनन्, लेखेको छ यहाँ। र जब कुनै कुनैलाई हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगे। कसले साथमा लगे? चेलाहरूलाई, किनकि चेलाहरूलाई घुमाउन असम्भव छ। Praise the Lord. हुनुहुन्छ? भन्नुहोस्, चेलाहरूलाई घुमाउन असम्भव छ। चेला भन्नुहोस्, के भन्नुहोस्? यो होइन कि कसैले केही भन्यो तपाईँ चेला हुनुहुन्थ्यो नि, त्यसो भए चेला हुनुहुन्थ्यो भने यहीँ रहनुहुन्थ्यो। छोडेर भाग्नुभयो भने तपाईँ चेला कहिले हुनुहुन्थेन, किनभने चेलाहरूले छोडेर भाग्दैनन्। चेलाहरू चपाटे किन हुन्छन्? स्वामीसँग जिन्दगी रहनको लागि उनीहरूको नाउँ चेले चपाटे हुन्छन्। चेलाहरूलाई तपाईँले भगाउन सक्नुहुन्न। हालेलुया। नेक्स्ट, यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रिक दुवैले प्रभुको वचन सुने। यो एउटा मानिसले पुरा महादेशले सुसमाचार सुनायो। Praise the Lord. Hallelujah, hallelujah, hallelujah. र कसरी सुनायो? बिना टिभी। कसरी सुनायो? बिना रेडियो, बिना इन्टरनेट, बिना प्रिन्टिङ प्रेस। प्रिन्टिङ प्रेसको आविष्कार भएको थियो 1454मा। बिना इमेल, बिना इन्टरनेट, बिना फोन, बिना एरोप्लेन, बिना मोटर बाइक। मलाई थाहा छैन साइकल पनि थियो कि थिएन। Praise the Lord. त्यो जमानामा यो मानिसले के गर्यो? 2 वर्षभित्र पुरा एसियालाई सुसमाचार सुनायो। Praise the Lord. Hallelujah, hallelujah, praise the Lord. र हामी सबैलाई जोड्न, एकअर्कालाई भन्नुहोस्, हामी सबैलाई जोड्न भन्नुहोस्, चेला बन्नुहोस्। मेम्बर रहनुहुन्छ भने कसैले पनि बहकाएर लान सक्छ। ठिक छ? के भन्नु छ मेम्बर? नत्र हर ठाउँमा तपाईँ खोज्नुहुनेछ, जो कोही आएर तपाईँलाई लानेछन्। Praise the Lord. जब तपाईँ चेलो हुन्छ भने तपाईँ के बन्नुहुनेछ? बनिरहनुहुनेछ। Praise the Lord. उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषामा प्रार्थना।
Reshatila badira. Antra lahita la kadangra brabazi. Antra lahita la bantre le shatele badi. Lintra kasatole bron
आफ्नो लागि प्रार्थना गर्नुहोस्, आफ्नो लागि प्रार्थना गर्नुहोस्। के तपाईँसँग सधैँ बढ्दैको दर्शन छ? तपाईँसँग सधैँ बढ्दै गरेको सेवकाई छ?
tila mantele dari. Litra kataro la rishatole bandre le shatele bandre la itara labade. Li prakachate de lindra lantre le jatili bontele tarila roshatila bade. Litra katare le reshatele bandre le shatele bantele tarila roshatele bantali badi.
ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया।
Oh hallelujah. Broshatala baha.
ओ धन्यवाद। आफ्नो हातहरूलाई उठाएर धन्यवाद दिनुहोस्। धेरै नै पवित्र क्षण हो।
Risatila bantele darila baba.
नयाँ अनुग्रह तपाईँलाई दिइरहेको छ, नयाँ योग्यता तपाईँलाई दिइरहेको छ, नयाँ समझ तपाईँलाई दिइरहेको छ। त्यो ग्रहण गर्नुहोस् आफ्नो हातहरूलाई उठाएर। तपाईँको हृदय बदलिरहेको छ, तपाईँसँग नयाँ विचारहरू आइरहेको छ, तपाईँ बदलिरहनु भएको छ, तपाईँ बदलिरहनु भएको छ यो समय।
Litra kasatele broda li shatila bantele badira labaha. Litra kasatole entro lahita labaha.
ओ धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन। Praise the Lord. जोरसँग ताली बजाउन सक्नेछौँ हामी येशूको लागि।
यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने खडा हुन सक्नुहुन्छ। जोरसँग ताली बजाएर उहाँहरूको हामी स्वागत गर्नेछौँ। Thank you. खुसी छौँ कि तपाईँहरू यहाँ आउनुभएको छ। प्रार्थना गर्नुहोस् मसँग, आफ्नो आँखाहरू बन्द गर्नुहोस् र यो प्रार्थनालाई आफ्नो मुखले गर्नुहोस्। भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। म आज आफ्नो मुखले घोषणा गर्दछु कि येशू ख्रीष्ट परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आज म विश्वासद्वारा आफ्नो आत्मामा परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। जोरसँग ताली बजाउनेछौँ उहाँहरूको लागि। Praise the Lord. स्वागत छ तपाईँहरूलाई परमेश्वरको राज्यमा। जहाँ पनि हुनुहुन्छ म प्रार्थना गर्दछु उहाँहरूको निम्ति। परमेश्वर, तपाईँको सारा बच्चाहरूको लागि जसले तपाईँलाई आफ्नो जीवन दिनुभयो, हो प्रभु, तपाईँको दयाको लागि धन्यवाद। येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको आनन्दद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा र तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ र आशिषित बनिरहनुहुनेछ येशूको नाउँमा, आमीन। Praise the Lord. जोरसँग ताली बजाउन सक्नुहुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। यो समय हो हामी आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप र हामी आफ्नो क्वायरलाई स्वागत गर्नेछौँ। जोरसँग ताली बजाएर उहाँको स्वागत गर्नेछौँ। Thank you.
Hallelujah. हाँ, तेरा नाम धन्य है हर वक्त, हर स्थिति में। हाँ, हे धन्य तेरा नाम बहुतायत की भूमि में, परिपूर्णता के चरणों में। ओ धन्य तेरा नाम, धन्य तेरा नाम। जब मैं बंजर हालातों में जंगल के रास्ते चलूं, धन्य तेरा नाम। तेरे आशीष के बदले गाऊं स्तुति, जब अंधेरा छा जाए गाऊं तभी। धन्य तेरा नाम है प्रभु, धन्य तेरा नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा तेजस्वी नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा तेजस्वी नाम। धन्य तेरा नाम। जब सूरज सुहाना हो, जब सब कुशल मंगल हो, धन्य तेरा नाम, धन्य तेरा नाम, धन्य तेरा नाम। मुश्किलों की राहों में जीवन में हम आगे बढ़े, तेरा नाम धन्य है। तेरे आशीष के बदले मैं गाऊं स्तुति, चाहे अंधेरा छा जाए मैं गाऊं तभी। हाँ, गाऊं तभी। धन्य तेरा नाम है प्रभु, धन्य तेरा नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा तेजस्वी नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा तेजस्वी नाम। तू ही दाता है, विश्व विधाता है यहोवा, मेरा दिल गाए, धन्य तेरा नाम। तू ही
प्रार्थना गर्नेछौँ भेटीको निम्ति, दशांशको निम्ति। धन्यवाद दिँदछौँ परमेश्वर, यो भेटी ल्याउने अनुग्रह, अवसर, योग्यता जुन तपाईँले हामीलाई दिनुभएको छ, जसरी हामीले दिएका छौँ तपाईँको वचन अनुसार, हामी तपाईँको वचन अनुसार बढेको फसल ग्रहण गर्नेछौँ येशू ख्रीष्टको नाउँमा। हामी यो भेटीहरूमाथि आशिषको आह्वान गर्दछौँ बढाइको निम्ति प्रभु, र तपाईँको राज्यको विस्तारको लागि येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्न? येशू आउँदै हुनुहुन्छ चाँडै, उनीहरूले हाम्रो केही पनि गर्न सक्दैन। Praise the Lord. Okay, so announcement छ, धेरै ध्यानसित सुन्नुहोस्, किनकि डिसेम्बरको महिना हो र नयाँ वर्ष सुरु भएको छ, त्यसैले एनाउन्समेन्ट थोरै भए पनि छ। सबैभन्दा पहिलो छ, हामी 1 डिसेम्बरदेखि लिएर 7 डिसेम्बरसम्म उपवासको प्रार्थना गर्दैछौँ। Praise the Lord. हामीलाई थाहै छ लडाइँ चल्दैछ र पास्टरले हामीलाई भन्नुभएको छ कि शैतानले सधैँ वर्षको अन्तिममा आफ्नो सबैभन्दा बढी दुष्ट योजनालाई तयार गरेर राख्दछ, तर हामी त्यसले सफल हुन दिने छैनौँ। Praise the Lord. त्यसैले 1 डिसेम्बर वेडनेसडेदेखि लिएर हामी 7 डिसेम्बरसम्म प्रार्थना गर्दैछौँ र साँझ 6 बजे हामी हाम्रो फास्टलाई खोल्नेछौँ। त्यसैले मेक स्योर कि तपाईँले उपवास गर्दै हुनुहुन्छ र प्रार्थना गर्दै हुनुहुन्छ। बिना प्रार्थनाको उपवास भोक हडताल हो, त्यसैले भोक हडताल नगर्नुहोस्, उपवास गर्नुहोस्। तपाईँलाई टाइमिङ भनिनेछ हामीले कहिले कहिले प्रार्थना गर्दैछौँ भनेर। हामीले कमसेकम 4 पल्ट प्रार्थना गर्नेछौँ। Praise the Lord. दोस्रो छ 7 तारिक हाम्रो के छ, धेरै नै इम्पोर्टेन्ट प्रोग्राम, अफर पास्टर क्रिस्टको जन्मदिन। So don't miss it. त्यसपछि thanks giving service छ 19 डिसेम्बर, एभर्स नाइट छ 29 डिसेम्बर वेडनेसडे। एभर्स नाइट हुँदैछ त्यो दिन, मिडविक हुँदैन, मिडविकको ठाउँमा एभर्स नाइट छ। तपाईँलाई थाहा छ एभर्स नाइटमा डिनर हुन्छ, त्यसैले तपाईँले पार्टनरसिप गर्नुभएको छैन भने प्लिज चाँडै नै गर्नुहोस्, किनकि त्यहाँ पुग्न सक्नुहोस्। हालेलुया। अहिले पनि मौका छ। 19 तारिकसम्म पार्टनरसिप दिनुभयो भने तब तपाईँको नाउँ लिस्टमा आउन सक्छ। Praise the Lord. Hallelujah. त्यसपछि जुन हाम्रो जुन सिकाइको प्रोग्राम हुन्छ त्यो हो 20 तारिकदेखि लिएर 30 तारिकसम्म। र हामीले कति सेन्टर बनाउँदैछौँ? 1 लाख सेन्टर। Praise the Lord. र हामीलाई थाहा छ यो सबै के हो, सम्भव छ। Praise the Lord. त्यसैले खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। यो परमेश्वरको बचाउने समय हो, यो परमेश्वरको अनुग्रहको समय हो। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। एकअर्कालाई भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। येशूको नाउँमा आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हाम्रो निम्ति सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गर्नेछु। येशू ख्रीष्टको नाउँमा आमीन। Thank you very much. God bless you. आनन्द मनाउनुहोस्। पृथ्वी केले भरिएको छ? परमेश्वरको भलाइले। Thank you.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.